साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अब भने टोकलेले भूपेन्द्रलाई कसरी यति धेरै पैसा तिर्छन् होला त? भुन्टीले गहना बेचेर त्यो पैसा आफ्नो दाइलाई दिएकी थिइन्। आफ्नी आमाको उपचारमा त्यो पैसा खर्च भइसकेको हुन्छ। अनि अहिले भने भूपेन्द्रले भुन्टीको दाइ टोकलेलाई फोन गरेर त्यो सबै पैसाहरू तिर्नको लागि भन्दै अहिले भने टोकलेलाई फोन गरेर थर्काएका छन्। टोकले आफ्नी श्रीमती भुन्टीसँग त रिसाएका छँदैछन्, त्यति मात्र नभएर अर्कोतिर भने टोकलेसँग पनि भूपेन्द्र रिसाइरहेका छन्। भूपेन्द्रले टोकलेलाई फोन गरेर थर्काएको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। यता भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको गहना बेचेर आफूलाई परिरहेको पैसाको समस्याको समाधान गर्न खोजेका थिए, तर भुन्टीले भने अगाडि नै आफूले लगाएको गहना बेचिसकेकी हुन्छन्। यसरी भुन्टीले आफूले लगाएको गहना बेचिसकेको कारणले गर्दाखेरि यता भूपेन्द्रले भने आफूलाई परेको पैसाको समस्याको समाधान निकाल्न नै सक्दैनन्। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीबीच एकदमै ठुलो विवाद पनि पर्छ। भूपेन्द्र अनि भुन्टीको विवाद त पर्छ नै, यता भूपेन्द्र रिसले आगो समेत हुन्छन्। त्यति मात्र नभएर जुन व्यक्तिलाई भूपेन्द्रले दुर्घटनामा पारिदिएर घाइते बनाइदिएका थिए उसकी श्रीमती पनि अहिले भने भूपेन्द्रको घरमै आएर आफूलाई पैसा दिनको लागि भनेर भूपेन्द्रसँग कर गरिरहेकी छिन्। यसरी चारैतिरबाट समस्यामा परेको कारणले गर्दाखेरि अहिले भने भूपेन्द्रले टोकलेलाई फोन गरेर नै थर्काएका छन्। उता टोकले भने अहिले ठुलो तनावमा छन्। एक त अब कसरी त्यत्रो पैसा यति चाँडै तिर्ने होला भनेर टोकले तनावमा छँदैछन्। अर्कोतिर यही गहनाको विषयलाई लिएर भुन्टीले फेरि पनि दुःख पाउने परिन्। भर्खर भर्खर भुन्टीको सम्बन्ध आफ्नो घर परिवारका सदस्यसँग राम्रो हुँदै थियो। अब फेरि पनि ज्वाइँले भुन्टीलाई दुःख दिने परे, बहिनीले दुःख पाउने परे भनेर टोकले धेरै दुखी भएको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध साँच्चै नै बिग्रदै गइरहेको छ। हो साथीहरू, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध धेरै बिग्रेको छ अनि यसरी उनीहरूको सम्बन्ध बिग्रनुमा अरू कसैको नभएर भुन्टीको गहनाको प्रमुख हात छ। भुन्टीले पनि आफ्नी आमाको उपचार गर्नको लागि नै गहना बेचेकी हुन्। आफ्नी आमाको स्वास्थ्य अवस्था खराब भइसकेपछि, आमा बिरामी भइसकेपछि पैसा आउने कतै पनि बाटो नदेखेर भुन्टीले अन्तिममा आएर हार बेच्नु परेको, आफूले आफ्नो गहनाहरू बेच्नु परेको थियो। भुन्टीले गहना बेच्नुभन्दा अगाडि भूपेन्द्रसँग अनि अन्य धेरै मान्छेहरूसँग पनि सहयोग माग्ने कोसिस गरेकी थिइन्, तर कसैले पनि सहयोग गर्दैनन् अनि भुन्टी यो अवस्थामा फस्छिन्। यता भूपेन्द्रले भने आफूलाई समस्या परेको कारणले गर्दाखेरि भुन्टीको गहना बेचेर आफूले दुर्घटनामा पारिदिएको व्यक्तिलाई हस्पिटलबाट निकाल्ने भन्ने सोचेर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीसँग भने गहनाको विषयमा कुरा गरिरहेका हुन्छन्। भुन्टी, तिम्रो गहना कहाँ छ? अब भने मलाई ठुलो आर्थिक समस्या परेको छ, त्यही भएर तिम्रो गहना बेचेर अब मैले त्यो समस्या समाधान गर्न खोजिरहेको छु, त्यही भएर तिमीले मलाई त्यो गहना दिनु पर्यो भन्दै भूपेन्द्र भने आफ्नो श्रीमती भुन्टी भए ठाउँमा गएर गहनाको विषयमा कुरा गर्न खोजिरहेका हुन्छन्। जब भूपेन्द्रले भुन्टी भए ठाउँमा गएर यसरी गहनाको विषयमा कुरा गर्छन्, भुन्टी रातो न पिरो हुन्छन् अनि भुन्टी डराउन थाल्छिन्, किनभने त्यो गहना भुन्टीसँग अहिले हुँदै हुँदैन। हो साथीहरू, त्यो गहना त भुन्टीले पहिला नै बेचिसकेकी हुन्छन्। वास्तवमा आफ्नी आमाको उपचार गर्नको लागि भुन्टीले त्यो गहना बेचिसकेकी थिइन् अनि यो कुरा भूपेन्द्रलाई थाहा छँदै थिएन। भुन्टीले पनि यो कुरा सुनाएकी थिएनन्। त्यही भएर भुन्टीले त्यो बेला आफ्नो श्रीमानसँग माफी माग्दै अहिले मसँग गहना छैन भन्दै डराउँदै बोल्न थाल्छिन्। अहिले मसँग गहना छैन, त्यो गहना मैले पहिला नै बेचेर आमाको उपचार गरेँ। आमाको उपचार गर्दा पैसाको अभाव भएको थियो, तपाईँसँग पनि सम्बन्ध नराम्रो थियो अनि तपाईँले पनि सहयोग गर्न मान्नु भएन, त्यही भएर अन्तिममा आएर मैले गहनाहरू बेच्नु परेको हो भन्दै यसरी त्यहाँनिर भने भुन्टीले आफ्नो श्रीमानसँग गर्छिन्। यता भूपेन्द्रलाई त अन्तिम उपाय भनेको भुन्टीको गहना बेच्ने अनि त्यही पैसाले दुर्घटनामा परेर घाइते भएको व्यक्तिको हस्पिटलमा उपचारको लागि लागेको सम्पूर्ण पैसाहरू तिरेर त्यसलाई हस्पिटलबाट निकाल्ने अनि आफूले एउटा ठुलो समस्याको समाधान गरिन्थ्यो भन्ने थियो। तर यसरी भुन्टीले गहना बेचिसकेको कुरा थाहा पाउने बित्तिकै हामीले त्यहाँनिर भने भूपेन्द्र रिसले आगो भएको देख्छौँ। भूपेन्द्र भुन्टीसँग यति धेरै रिसाइरहेका हुन्छन्। आफ्नो माइती भनेपछि तिमी त सर्वस्व लुटाउन तयार हुने रहेछौ।
आफ्नो श्रीमानसँग एकपटक सोध्नुपर्छ, एकपटक सल्लाह गर्नुपर्छ जस्तो लागेन? मैले बनाइदिएको त्यत्रो गहना आफ्नो माइतीलाई दियौ, माइतीको उपचारमा लागि सबै खर्च गरिदेऊ, अनि मलाई समस्या परेको चाहिँ देखेनौ तिमीले? म पनि त कति ठुलो समस्यामा परेको छु, त्यही गहना बेचेर पैसा तिर्नुपर्ने भनेर भनेको थिएँ, अब कहाँबाट ल्याएर पैसा तिर्नु भन्दै भूपेन्द्र रिसले आगो भएर आफ्नै श्रीमती भुन्टीलाई गाली गर्न थाल्छन्। अनि यही कारणले गर्दाखेरि अहिले भने भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रने अवस्थामा आएको छ। विगतमा पनि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको कुरा त हामी सबैलाई थाहा छँदै थियो। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रनुमा भुन्टीमाथि झुटो आरोपहरू विगतमा लागेका थिए, तर अहिले भने भुन्टीले आफूले लगाएको गहना भूपेन्द्रलाई सोध्दै नसोधी बेचेका कारणले गर्दाखेरि अनि त्यही बेचेको पैसाले आफ्नी आमाको उपचार गर्न खोजेको भनेर अहिले भने भूपेन्द्र आफ्नी श्रीमतीसँग रिसाइरहेका छन्। यसरी अहिले भने भुन्टीले गहना बेचेकै कारणले गर्दाखेरि भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेको छ भने अर्कोतिर भूपेन्द्रले टोकलेलाई फोन गरेर थर्काएका छन्। यदि हाम्रो सम्बन्ध राम्रो बनाउन चाहनुहुन्छ, हाम्रो घरबार राम्रो होस् भन्ने चाहनुहुन्छ भने थपक्क आजको आज त्यो सबै पैसाहरू लिएर आउने, नत्र भने नराम्रो हुन्छ। ऊ बेला त मलाई राम्रो ज्ञान गुणका कुरा सिकाउनुहुन्थ्यो त, छोरा मान्छे भइसकेपछि आफ्नी आमाको उपचार गर्नको लागि 4-5 लाख रुपियाँ आफै खोज्न सकिएन भन्दै यसरी भूपेन्द्रले थर्काउँदै टोकलेलाई फोन गरेका थिए। टोकलेलाई फोन गरिसकेपछि भने भुन्टीले पनि यो कुरा देख्छिन्। भुन्टी आफ्नो श्रीमान भूपेन्द्रसँग धेरै रिसाउँछिन्। अब भने टोकलेलाई एकदमै ठुलो समस्या परिरहेको छ। साथीहरू, टोकलेले कसरी अब भने त्यत्रो पैसा तिर्छन् होला त? आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ त, यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा यसरी अहिले भने टोकलेले पनि सबै कुराहरू थाहा पाएका छन्। भुन्टीले आफ्नो गहना बेचेर उपचारको लागि पैसा दिएकी रहेछिन् भन्ने कुरा यता भूपेन्द्रले थाहा पाउने बित्तिकै भूपेन्द्रले भुन्टीलाई त गाली गर्छन् नै। यता भूपेन्द्रलाई भने उता हस्पिटलबाट दुर्घटनामा परेर घाइते भएको व्यक्तिको श्रीमतीको फोन पटक पटक आइरहेको हुन्छ। ती महिलाले फोन गरेर भूपेन्द्रलाई मेरो श्रीमानलाई हस्पिटलबाट निकाल्नको लागि उपचारको लागि लागेको सम्पूर्ण पैसाहरू तिर्दिनु, करिब 5 लाख रुपियाँ जति उठेको छ त्यो पैसा तिर्दिनु, अनि म मेरो श्रीमानलाई अब हस्पिटलबाट निकाल्छु। उपचार भइसकेको मान्छेलाई म किन हस्पिटलमा राख्थेँ, थपक्क आएर पैसा तिर्दिनु भन्दै उक्त महिलाले भूपेन्द्रलाई फोन गरेकी थिइन्। भूपेन्द्रले भने सुरुमा त आफूसँग पैसा छैन अनि आफ्नो स्वास्थ्य अवस्था पनि खराब छ भनेर ती महिलालाई सुरुमा सम्झाइ बुझाइ गर्ने कोसिस गरेका थिए। अहिले म आफै पनि एकदमै ठुलो समस्यामा छु, मसँग पैसा पनि छैन, त्यसमाथि पनि अहिले म ठुलो समस्यामा छु, मसँग पैसा त छँदै छैन, त्यही भएर अब भने तपाईँले आफै आफ्नो श्रीमानको उपचारको लागि लागेको खर्चहरू तिर्नु। मैले पहिला पनि तपाईँलाई 7 लाख रुपियाँ दिएकै हुँ, तर अब भने म पैसा अगाडि दिन सक्दिनँ भन्दै भूपेन्द्रले भन्छन्। यसरी दुर्घटनामा पारिदिने व्यक्ति नै भूपेन्द्र, अनि भूपेन्द्रले नै यस्तो भनेको देखेर त्यो दुर्घटनामा परेर घाइते भएको व्यक्तिको श्रीमती रिसले आगो भएर उनले भने त्यहाँनिर भूपेन्द्रलाई धेरै गाली गर्छिन्। तेरै कारणले गर्दाखेरि मेरो श्रीमान घाइते भएका छन् अनि अहिले उपचारका लागि लागेको पैसा पनि तिर्दिन भन्छस्, तैँले नै जसरी पनि तिर्नुपर्छ। यदि तैँले यो पैसा तिरिनस् भने म तेरो घरमै आएर म त बस्छु नै, मेरो सम्पूर्ण परिवार पनि तेरो घरमा लिएर आउँछु अनि तँलाई तान्दै ल्याएर कसरी पैसा तिराउनु पर्ने हो मलाई राम्रोसँग थाहा छ भन्दै यसरी ती महिलाले भने भूपेन्द्रलाई गाली गर्छिन्। यता भूपेन्द्रलाई भने ती महिलाले फोन गरेर धेरै सताइरहेकी थिइन्। यता भुन्टीले भने भूपेन्द्रलाई त्यो महिलाको फोन उठाउनु, किन फोन नउठाउनु भएको भनेर भनिरहेकी थिइन्। तर भूपेन्द्रले रिसाउँदै तिम्रै कारणले गर्दाखेरि मैले फोन नउठाएको, यो फोन त्यही दुर्घटनामा परेर घाइते भएको मान्छेको श्रीमतीको फोन हो, फोन उठाएर म के भन्नु, पैसा कहाँबाट ल्याएर तिर्नु, यसो भन्दै भूपेन्द्रले ती महिलाको फोन नै उठाएका हुँदैनन्। उता दुर्घटनामा परेर घाइते भएको व्यक्तिको श्रीमती भने भूपेन्द्रको घरमै आइपुग्छिन्। ओ साथीहरू, उनी त भूपेन्द्रको घरमै आएर ठुल्ठुलो स्वरले भूपेन्द्रलाई अपराधी भन्दै कराइरहेकी थिइन्। यता भूपेन्द्र आफै पनि रिसले आगो भइसकेका हुन्छन् अनि यसरी ती महिला घरमै आएर कराएको अनि चिच्याएको देखेर आफ्नो अब भने गाउँ समाजमा बदनाम हुने पर्यो भन्दै उनले ती महिलालाई भुन्टीलाई नै फकाउनको लागि जिम्मा दिन्छन्। तिम्रै कारणले गर्दाखेरि यो सब भएको हो, अहिले त ती महिला आएर यहाँनिर यति धेरै हल्ला पनि गर्न थालिसकिन्, अब कसरी फकाउनु पर्छ फकाउ। यसो भन्दै भूपेन्द्र त्यहाँबाट जान्छन्। भुन्टी भने ती महिलालाई फकाउनको लागि अनि ती महिलासँग कुरा गर्नको लागि भनेर घरको आँगनमा जान्छन् अनि ती महिलालाई आफूसँगै घरभित्र लिएर आउँछिन्। ती महिलालाई आफूसँगै घरभित्र ल्याएर भुन्टीले उक्त महिलालाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। अहिले मेरो श्रीमान ठुलो समस्यामा हुनुहुन्छ, उहाँसँग पर्याप्त पैसा छैन, त्यही भएर 2-4 दिन तपाईँले कुर्नु पर्यो, त्यस पछाडि त मेरो श्रीमानले सबै पैसा तिर्दिनुहुन्छ भन्दै यसरी त्यहाँनिर भने भुन्टीले ती महिलालाई सम्झाउँछिन्। भुन्टीको मुखबाट यस्तो कुरा गरेको सुनेर ती महिला भुन्टीसँग नै रिसाउन थाल्छिन्। तिम्रो श्रीमान चाहिँ समस्या पर्दा मैले हेरिदिनु पर्ने अनि मेरो श्रीमान चाहिँ समस्या पर्दा कसले हेरिदिन्छ? मैले पनि त मेरो श्रीमानको बारे सोच्नु पर्यो। आज त म जसरी पनि पैसा लिएरै जाने हो, कि पैसा लिएर जान्छु कि तिम्रो श्रीमानलाई आफूसँगै लिएर जान्छु, तर म यहाँबाट खाली हात भने जाँदै जाँदिनँ भन्दै उक्त महिलाले त्यहाँनिर भने भनिरहेकी थिइन्। यसरी भुन्टीले ती महिलालाई सम्झाइरहँदा अर्कोतिर भूपेन्द्र भने घरको छतमा हुन्छन्। घरको छतमा भएका भूपेन्द्रले टोकलेलाई फोन गरेर थर्काइरहेका हुन्छन्। भुन्टीको दाइ टोकलेलाई फोन गरेर भूपेन्द्रले धेरै नराम्रो व्यवहार देखाउँछन् अनि टोकले गरिब भनेर हेप्छन् पनि। त्यहाँनिर भने भूपेन्द्रले टोकलेलाई फोन गर्छन् अनि मलाई सिकाउने बेलामा त खुब राम्रो राम्रो कुरा सिकाउनुहुन्थ्यो त, तर अहिले ज्वाइँ चेलाको सम्मान कसरी गर्ने भनेर पनि तपाईँले सिक्नु भएको रहेनछ। त्यसमाथि पनि आमाको उपचार गर्नको लागि भुन्टीको गहना नै बेच्ने, आफूले कमाउनु पर्दैन, त्यसमाथि पनि गाउँभरि जग्गा थियो होला त, गाउँको जग्गा बेचेर भए पनि तपाईँले आमाको उपचार गरेको भए भइहाल्थ्यो नि। मलाई भुन्टीको गहनाको आवश्यकता परेको छ, त्यही भएर चाँडोभन्दा चाँडो त्यो गहना अथवा गहना बेचेको सम्पूर्ण पैसा लिएर तपाईँहरू यहाँ आउनु भन्दै यसरी भूपेन्द्रले भने टोकलेलाई फोन गरेर थर्काइरहेका हुन्छन्। अर्कोतिर टोकलेले पनि त्यो पैसा म चाँडै तिर्दिन्छु, तर आजको आज त मैले कहाँबाट तिर्न सक्छु, न पैसा छाप्ने मेसिन मसँग नै छ, पैसा मिलाउनको लागि 2-4 दिन त लाग्छ, तर त्यो समयसम्म तपाईँ यसरी हामीसँग नरिसाउनु अनि नराम्रो व्यवहार पनि नगर्नु भन्दै टोकलेले भने भूपेन्द्रलाई भन्छन्। तर भूपेन्द्रले देखाउने व्यवहारमा निकै ठुलो परिवर्तन आइरहेको छ। टोकलेले यता धेरै हेपाई अनि कुराहरू पनि सहनुपर्छ। भूपेन्द्रले टोकलेलाई धेरै हेप्छन्। टोकलेले भने त्यहाँनिर भूपेन्द्रलाई सम्झाइ बुझाइ समेत गरिरहेका थिए। एक त अब भूपेन्द्रलाई त्यति धेरै पैसा कसरी तिर्नु भनेर टोकले आफै पनि समस्यामा छन् अनि अर्कोतिर अब भुन्टी र भूपेन्द्रको सम्बन्ध पनि यही कारणले बिग्रिने पर्यो। विगतमा पनि भुन्टीमाथि धेरै दुःख अनि पीडाहरू भए, त्यसमाथि पनि भुन्टीले धेरै दुःख अनि कष्टहरू सहेर अहिले भर्खर त भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो हुँदै थियो, त्यसमाथि फेरि पनि अब गहनाको विषयले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रने पर्यो भनेर त्यहाँनिर भने टोकलेले भूपेन्द्रलाई सम्झाइ बुझाइ गर्ने कोसिस गरेका थिए। भूपेन्द्रसँग कुरा गर्दा उनले भूपेन्द्रलाई सम्झाइ बुझाइ गर्छन्, तपाईँले यति राम्रो बनेको घरबार भने अब गहनाको कुरा उठाएर अनि यो विषयलाई ठुलो बनाउँदै भुन्टीलाई दुःख दिने काम भने गर्दै नगर्नु, यति राम्रो घरबार तपाईँले बिगार्ने काम नगर्नु भन्दै यसरी टोकलेले भने त्यहाँनिर भूपेन्द्रलाई सल्लाह दिएका हुन्छन्। भूपेन्द्र आफै रिसले आगो भएका हुन्छन्। मैले घर राम्रो बनाउन खोज्दा पनि नराम्रो बनाउने समस्या ल्याइदिने तपाईँहरू हो, यसरी तपाईँहरूकै कारणले गर्दाखेरि यो सब भएको हो अनि मेरो घरबार बिग्रिरहेको छ। थपक्क त्यो सुन ल्याउनु अथवा सुन बेचेको पैसा आजै लिएर आउनु, त्यस पछाडि म त्यो पैसाले आफूलाई समस्या परेको ठाउँमा समाधान गर्छु, मैले तिर्नुपर्ने ठाउँमा तिर्छु, त्यस पछाडि त सबै कुरा सामान्य हुन्छ। यसो भन्दै यसरी भूपेन्द्रले भने त्यहाँनिर भनिरहेका छन्। टोकले आफैलाई भने अहिले एकदमै ठुलो समस्या परिरहेको छ। एक त भर्खरै भन्दै गरेको भुन्टीको घरबार बिग्रिने पर्यो अनि भुन्टीले फेरि दुःख पाउने परिन् भनेर टोकले समस्यामा छँदैछन् भने अर्कोतिर कसरी यति धेरै पैसा यति सानो समयमा मिलाएर मैले तिर्ने होला भनेर टोकले ठुलो समस्यामा छन्। टोकलेले यो कुरा भने आफ्नो बुवालाई पनि भन्छन्। बुवाले पनि यो कुरा सुन्छन् अनि उनले त सुरुमा म ज्वाइँसँग कुरा गर्छु, ज्वाइँलाई फोन लगा त भनेर भनेका थिए। तर यता टोकलेले बुवालाई सम्झाउँदै ज्वाइँ धेरै घमण्डी अनि रिसा छन्, तपाईँले फोन गरेर ज्वाइँ मान्नेवाला छैनन्, बरु कसरी पैसा मिलाउने त्यो कुरा सोचौँ, कतैबाट पैसा आयो भने त हामीले ज्वाइँको मुखैमा लगेर हान्दैपछि भुन्टीले पनि सुख पाउँथे भन्दै यसरी त्यहाँनिर भने उनीहरूले भनिरहेका हुन्छन्।
यता टोकलेले भने अनि त्यस पछाडि टोकलेका बुवाले सुकुमायालाई फोन गरेर सुकुमायासँग पैसा माग्ने भन्ने कुरा गरिरहेका थिए। सुकुमायाले जहिले पनि सहयोग गरेका कारणले गर्दाखेरि यो पटक पनि समस्या पर्दा पक्कै सुकुमायाले नै सहयोग गर्न सक्छिन् भनेर उनीहरूले त्यहाँनिर सुकुमायालाई फोन गर्ने निष्कर्षमा पुगेका थिए। उनीहरूले सुकुमायालाई फोन समेत लगाउँछन्, तर सुकुमायाको फोन भने लाग्दै लाग्दैन। यसरी सुकुमायाको फोन नलागिसकेपछि उनीहरू झन् धेरै ठुलो समस्यामा पर्छन्। अब कसरी पैसा त्यति धेरै पैसा मिलाउने होला अनि भूपेन्द्रलाई तिर्ने होला भनेर उनीहरू एकदमै ठुलो समस्यामा फस्छन्। यता टोकलेलाई कुनै पनि कुराको ज्ञान नै थिएन, कहाँबाट पैसा ल्याउने हो अनि कसरी सबै कुरा सामान्य बनाउने हो भन्ने कुरा टोकलेलाई पत्तै थिएन। यता टोकले अनि टोकलेको बुवाले पैसाको अभाव भएको कुरा गफ गरिरहँदा उता जमुना दिदीले पनि यो कुरा सुन्छिन्। वास्तवमा भुन्टीले आफ्नो गहना बेचेर आमाको उपचार गरेकी रहेछिन् अनि आमाको उपचार गरेको त्यो सबै भुन्टीको गहनाले रहेछ। अहिले भने भूपेन्द्रले त्यो गहनाको पैसा फिर्ता मागिरहेका रहेछन् भन्ने कुरा पनि यता जमुना दिदीले थाहा पाइसकेपछि जमुना दिदीले यो कुरा आत्तिँदै बिरामी परेकी आमालाई सुनाउन जान्छिन्। यता टोकलेले पनि यो कुरा थाहा पाएर आफ्नी जमुना दिदीसँग धेरै रिसाउँछन्, किनभने बिरामीलाई किन यति धेरै तनाव दिनु भन्ने कुरा भने टोकलेको थियो। त्यही भएर आमालाई बिरामी अवस्थामा झन् धेरै गाह्रो नहोस् भनेर आमाको अगाडि भने टोकलेले पैसा आउने बाटो भेटिसक्यो, पैसा आउँछ, अब भने तपाईँले कुनै पनि चिन्ता लिनु पर्दैन, भूपेन्द्रको पैसा हामी तिर्न जान लागेको भन्दै यसरी भन्छन्। धन्न त्यस पछाडि भने आमालाई अलिक सामान्य हुन्छ। यता अहिले भने यसरी अहिले टोकले यति ठुलो समस्यामा फसिरहेका छन्। आमाको अगाडि त आमालाई धेरै गाह्रो नहोस् भनेर टोकलेले पैसा आउने बाटो खुल्यो भनेर मात्र भनेका थिए, तर वास्तवमै भने टोकलेसँग पैसा आउने कुनै पनि बाटो छँदै छैन। उता भुन्टीले भने भूपेन्द्रसँग धेरै रिसाउन थाल्छिन्। यसरी किन मैले गहना बेचेको अनि तपाईँ मेरो दाइलाई फोन गरेर तनाव थप्दिने काम गर्नुहुन्छ, गहना त मैले बेचेको, बरु मसँग कुरा गर्नु, तर मेरो दाइलाई यसरी समस्यामा पारिदिने तनाव थप्ने काम नगर्नु भन्दै त्यहाँनिर भने भुन्टीले आफ्नो श्रीमानसँग भन्छिन्। यसरी भुन्टी आफै रिसाएको देखेर भूपेन्द्र पनि उल्टै भुन्टीसँग रिसाउँदै भुन्टीसँग झगडा गर्न थाल्छन्। घरमा को आएको छ देखेकी छौ? बाहिरबाट मान्छेहरू पैसा माग्नको लागि आएका छन् अनि पैसा कहाँबाट तिर्नु? पैसा तिर्ने त कुनै बाटो नै छैन, अनि पैसा तिर्नुपर्छ कि पर्दैन? त्यही भएर थपक्क दाइलाई फोन गरेर थर्काएर हुन्छ कि रोएर हुन्छ आफ्नो दाइबाट पैसा फिर्ता माग्ने अनि यो मान्छेको पैसा दिइदिने भन्दै भूपेन्द्र त्यहाँनिर भन्छन् भने यसरी दुर्घटनामा परेर घाइते भएको व्यक्तिको श्रीमतीलाई पनि भूपेन्द्रले अब तपाईँलाई आफ्नो श्रीमानलाई हस्पिटलबाट निकाल्ने पैसा ऊ भुन्टीले अनि भुन्टीको दाइले दिन्छन्, उनीहरूसँग माग्नु अनि मसँग कसकस गर्ने काम नै नगर्नु भन्दै त्यहाँनिर भने भूपेन्द्रले भनेर रिसाउँदै छरदेखि घरतिर लाग्छन्। यता हस्पिटलबाट आएकी उक्त महिला भने छक्क पर्छिन्, किनभने विगतमा त भुन्टीले आफ्नो श्रीमानलाई दुःख नदिनु, मेरो श्रीमान निकै नै असल हुनुहुन्छ, राम्रो व्यवहार देखाउनुहुन्छ भन्दै मेरो श्रीमानलाई दुःख दिने काम नगर्नु भनेर यिनै महिलासँग बिन्ती गरेकी थिइन्। तर यसरी भूपेन्द्रले यस्तो व्यवहार देखाएको देखेर ती महिला छक्क पर्दै तिमी त मेरो श्रीमान निकै नै असल हुनुहुन्छ, मलाई निकै नै राम्रो व्यवहार गर्नुहुन्छ भनेर भन्थ्यौ त, मेरो श्रीमानलाई दुःख नदिने काम गर्नु भन्दै मसँग बिन्ती गर्न आउने मान्छे तिम्रो श्रीमानले त तिमीलाई यति नराम्रो व्यवहार गर्दा रहेछन् त, यति धेरै हेप्ने रहेछन्, तिमीले यस्तो श्रीमानको लागि बचाउन खोजेको, यस्तो श्रीमानलाई जोगाउन खोजेको, यस्तो श्रीमानले त सजाय पाउनु नै पर्छ, तिमीले धेरै दुःख पायौ, तर तिमीले चिन्ता लिनु पर्दैन, तिम्रो श्रीमानले जे भने पनि म तिमीसँग पैसा माग्नेवाला छुइनँ, न त तिम्रो दाइसँग नै माग्छु। घाइते बनाउने अनि दुर्घटनामा पारेर यहाँसम्म ल्याउने तिम्रो श्रीमान, अनि म किन तिमी र तिम्रो दाइसँग पैसा माग्थेँ र? म भूपेन्द्रसँगै गएर पैसा माग्छु, उसले पैसा दिएन भने जसरी पनि ऊबाट म उसको रगत या अङ्ग बेचेर हुन्छ कि उसलाई प्रहरी चौकी लगेर हुन्छ, म जसरी पनि पैसा त असुल्छु असुल्छु, जसरी पनि म मेरो श्रीमानलाई हस्पिटलबाट त निकालेर छाड्छु भन्दै ती महिला भने अहिले भुन्टीलाई सान्त्वना दिएर भूपेन्द्र भए ठाउँमा जान्छिन्। ती महिला भूपेन्द्र भए ठाउँमा गएर भूपेन्द्रसँगै पैसा माग्न थाल्छिन्। यता भूपेन्द्र रिसले आगो भएका हुन्छन्। मलाई रिस उठाउन नआउनु, मैले भने त भुन्टीसँग माग्नु वा भुन्टीको दाइसँग पैसा माग्नु, मसँग पैसा माग्दै नमाग्नु भन्दै भूपेन्द्रले त्यहाँनिर भने ती महिलालाई फेरि पनि भन्छन्। यसरी ती महिलालाई यो कुराहरू गरिरहँदा ती महिला भने रिसले आगो भएर उनले त भूपेन्द्रको गालामा झापड नै लगाइदिन्छन्।
गाडी चलाउने त, दुर्घटनामा पारेर मेरो श्रीमानलाई घाइते बनाउने पनि तै, अनि म पैसा भने तेरी श्रीमती, तेरी बुढी अनि उता तेरी बुढीको दाइसँग माग्छु, म तँसँग पैसा माग्छु। थपक्क हस्पिटल गएर त्यो सबै पैसाहरू तिर, नत्र भने म तँलाई यहाँबाट प्रहरी चौकी समेत लिएर जान्छु। म त तेरी श्रीमतीको अनुहार देखेर मात्र यहाँ नरम स्वभावमा भए कि, नत्र भने म तँलाई उहिले नै प्रहरी चौकी लगेर जेल हालिसक्थेँ। तेरै कारणले गर्दाखेरि दुर्घटना भएको हो अनि अहिले पैसा तिर्न मान्दैनस्। यसो भन्दै ती महिलाले त्यहाँनिर भने भूपेन्द्रको गालामा झापडै झापड लगाइदिन्छन्। भूपेन्द्र पनि सोचमा डुब्छन्। यता भुन्टी त्यहाँनिर आएर भूपेन्द्रलाई यस्तो नगर्नु भनेर भनिरहेकी थिइन्। भुन्टी त्यहाँ आउँछिन् अनि भूपेन्द्रलाई कहीँ पनि लिएर नजानु, बरु म तपाईँसँग जानको लागि तयार छु भन्दै ती महिलाले भने त्यहाँनिर ती महिलासँग भुन्टीले कुरा गर्छिन्। ती महिलाले भने भुन्टीलाई सम्झाउँदै, तिमी किन यस्तो मान्छेको लागि रुन्छौ, तिमी रोएर आफै बिरामी पर्छौ, तिम्रो श्रीमान भने तिम्रो आँसुको लायक छैन, तिम्रो श्रीमानले तिमीलाई पटक्कै माया गर्दै गर्दैन, मैले तिम्रो श्रीमानको अनुहार देखेरै थाहा पाइसकेँ, तिमी यस्तो मान्छेको लागि रुनु पर्दैन, तिमी कहीँ पनि जाँदैनौ, जहाँ जान्छ तिम्रो श्रीमान जान्छ, तिम्रो श्रीमानले जसरी पनि मेरो श्रीमानको उपचारको खर्चमा लागेको सम्पूर्ण पैसाहरू तिरेर नै छाड्छ, तिमी चिन्ता नल्याऊ भन्दै उक्त हस्पिटलबाट घाइते भएको व्यक्तिको श्रीमती आएकी हुन्छन् अनि उनले भूपेन्द्रलाई आफूसँगै लिएर जान्छन्। यता भुन्टी भने धेरै दुखी हुन्छन्। मैमाथि यति धेरै समस्याहरू किन आइपर्छ, आखिर मैले त मेरी आमाको उपचार गर्नको लागि त त्यो पैसा खर्च गरेको थिएँ, तर आखिर मैमाथि यति धेरै समस्याहरू भने किन आउँछ भनेर भुन्टी धेरै दुखी अनि निराश हुन्छन्। भुन्टी धेरै दुखी अनि निराश भएकी छिन् अहिले भने। यता भूपेन्द्रले पनि आफ्नी श्रीमतीसँग निकै नै नराम्रो व्यवहार गरे। भूपेन्द्रले पनि भुन्टीको कुरा बुझ्नु जरुरी थियो। भुन्टी आफैलाई धेरै समस्या परिरहेको छ। आमाको उपचार गर्दाखेरि कुनै पनि उपाय नभेटेको कारणले गर्दाखेरि मात्र भुन्टीले त्यो गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। तर भूपेन्द्रले यो कुरा बुझ्दै बुझेनन्। भूपेन्द्रले यो कुरा बुझेनन् अनि भुन्टीलाई नै दोषी सम्झे अनि भुन्टीले आफ्नो मनमर्जीले यस्तो काम गरेका कारणले गर्दाखेरि यो सबै भएको हो भनेर भूपेन्द्रले भुन्टीमाथि दोष लगाए। यो सबै तिम्रै आमाको कारणले गर्दाखेरि भएको हो, तिम्रै आमालाई भेट्न जाँदाखेरि त्यो व्यक्ति दुर्घटनामा परेर घाइते भयो अनि अहिले पनि यो सबै तिम्रै कारणले गर्दाखेरि भएको छ। तिमीले आफ्नै आमाको उपचार गर्नमा त्यो गहना बेच्यौ अनि गहना बेचेकै कारणले गर्दाखेरि यी सबै समस्याहरू आइरहेका छन् भन्दै यसरी भूपेन्द्रले कयौँ आरोपहरू भुन्टीमाथि लगाइरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूमिकाको बिहे हुने भएको छ। ओ साथीहरू, भूमिकाको विषयमा कुरा गरिरहँदा भूमिकाको बिहेको कुरा निकै अगाडि बढेको छ। बालकुमारी भने जसरी पनि आफ्नी छोरी भूमिकाको बिहे गरिदिन खोजिरहेकी छिन्। बिहे गर्नकै लागि भनेर बालकुमारीले भूमिकालाई सहरदेखि गाउँ समेत बोलाइन् अनि अहिले भने भूमिकासँग बिहे गर्न तयार भएका केटा भने आफ्नो बुवालाई लिएर भूमिकालाई भेट्नको लागि आएको छ। यता बालकुमारीले भने आफ्नी छोरी भूमिकाको असली चरित्र लुकाउने सक्दो कोसिस गर्छिन् अनि आफ्नी छोरी भूमिकालाई लजालु बन भनेर सिकाउँछिन्। त्यहाँनिर भने भूमिकाको असली चरित्र लुकाएर बालकुमारीले जसरी पनि आफ्नी छोरी भूमिकाको बिहे गरिदिने कोसिस गरिरहेकी छिन्। वास्तवमा भूमिकासँग बिहे गर्न तयार भएको केटा भूमिकाको विगतको सानैको साथी थियो। त्यो मान्छे अहिले भने अस्ट्रेलियामा बसेर उतै काम गर्ने अनि उतै बस्ने भएका कारणले गर्दाखेरि अनि बिहे गरिसकेपछि पनि आफ्नी श्रीमतीलाई अस्ट्रेलिया नै लग्ने भएका कारणले गर्दाखेरि यस्तो मान्छेसँग मैले जसरी पनि आफ्नी छोरीको बिहे गरिदिनुपर्छ। भूमिकाको यस्तो मान्छेसँग बिहे भयो भने त भूमिका पनि अस्ट्रेलिया गएर बस्न पाउँछ भनेर यसरी त्यहाँनिर भने बालकुमारीको सोच हुन्छ अनि आफ्नी छोरी भूमिकाको अस्ट्रेलिया जाने सपना पनि पुरा हुन्छ। भूमिका पनि अस्ट्रेलिया गएर बस्न पाउँछ भनेका कारणले गर्दाखेरि नै बालकुमारीले आफ्नी छोरी भूमिकाको त्यो केटासँग बिहे गरिदिन लागिरहेकी हुन्। उता भूमिकाका बुवा भने भूमिकाको अहिले बिहे गरिदिनु हुँदैन, भूमिका बिहे गर्न सक्ने अवस्थामा नै छैन, यसले घरबार सम्हाल्नै सक्दिन। यदि हामीले भूमिकाको बिहे गरिदियौँ भने भूमिकासँग बिहे गर्ने केटाको जिन्दगी मात्र खराब हुन्छ, त्यही भएर अहिले भूमिकाको बिहे गरिदिनु हुँदैन भन्ने पक्षमा भने त्यहाँनिर हामीले भूमिकाका बुवा देख्न सक्छौँ। तर बालकुमारीले उनलाई सम्झाइ बुझाइ गरेर भूमिकाले त्यस्तो केही पनि काम गर्दिन, तपाईँ थपक्क बिहेको लागि हुन्छ भनेर भन्नु भन्दै उनले थर्काउँछन्। यता भूमिका अनि त्यो केटा एकान्तमा गएर पनि कुरा गर्छन्। त्यो केटाले गाउँलेहरूबाट भूमिकाको विषयमा केही कुरा चाहिँ भने सुनेको हुन्छ। वास्तवमा भूमिकाको धेरै केटाहरूकोसँग सङ्गत थियो यति कुराहरू अनि भूमिकामाथि घटेको घटनाको विषयमा पनि सायद त्यो केटाले गाउँलेहरूको मुखबाट सुनेको थियो। तर गाउँलेहरूको कुरा पत्याउनुभन्दा म भूमिकालाई नै उसकै मुखबाट यो सम्पूर्ण कुराहरू सुन्छु भनेर त्यो केटाले भूमिकालाई सबै कुराहरू सोध्छ। यता भूमिकाले भने सबै झुटो कुराहरू गर्छिन्। त्यो केटाले त आफ्नो विषयमा सम्पूर्ण सत्य कुराहरू गरिरहेको थियो, तर भूमिकाले एउटा पनि सत्य कुरा गर्दिनन्। भूमिकाले भने सबै कुरा झुटो बोल्छिन् अनि मेरो त त्यस्तो केही पनि थिएन, म यहाँ गाउँमा स्कुलमा पढाउने गर्थेँ। यसरी मेरो प्रगति देख्न नसकेर गाउँलेहरूले मलाई तल पार्नको लागि यसरी मेरो विषयमा कुरा काटेका हुन् भन्दै त्यहाँनिर भूमिकाले भन्छी। भूमिकाले आफ्नो चरित्रको विषयमा केही पनि कुरा गर्दिन। भूमिकाले सबै झुटो कुराहरू गरेर जसरी पनि त्यो केटासँग बिहे गर्न खोजिरहेकी थिए। मलाई बिहे गरिसकेपछि अस्ट्रेलिया लानुहुन्छ नि है भन्दै भूमिकाले त्यो केटालाई प्रश्न गर्दा किन अस्ट्रेलिया लगिन भने चाहिँ मसँग बिहे नगर्ने भनेर भन्छन्। होइन, मलाई त नेपाल बस्न नै मन छैन भन्दै भूमिकाले जवाफ दिएकी थिए। त्यस पछाडि भने म अस्ट्रेलिया लगिन अनि अस्ट्रेलिया गइनँ भने पनि म नेपालमा नै केही गर्छु, तिमीले मलाई नेपालमा नै बस्दा पनि साथ दिनुपर्छ भन्दै त्यो केटाले भन्छ। भूमिका अहिले भने बिहे गर्नको लागि तयार भएकी छिन् भने यसरी जसरी पनि भूमिकाको बिहे हुनुपर्छ भन्ने पक्षमा भूमिका तथा बालकुमारी छन्। तर यदि त्यो केटाले भूमिकाको असली चरित्र कस्तो रहेछ भन्ने कुरा थाहा पायो भने पक्कै पनि उसले भूमिकासँग बिहे गर्नेवाला भने छँदै छैन। अर्कोतिर भूपेन्द्रले पैसा तिरेर आइसकेका छन्। ओ साथीहरू, भूपेन्द्रको विषयमा कुरा गरिरहँदा भूपेन्द्रले हस्पिटलमा घाइते भएर थन्केको त्यो व्यक्तिलाई अहिले भने पैसा तिरेर आएको कुरा हामीले देख्न सक्छौँ। भूपेन्द्रले पैसा तिरेर आइसकेका छन् अनि यसरी भूपेन्द्रले पैसा भने आफ्नो अफिसमा काम गर्ने स्टाफहरूसँग मागेर तिरेका रहेछन् भन्ने कुरा थाहा पाउन सक्छौँ। यो कुरा थाहा पाएपछि भुन्टी त खुसी देखिन्थिन्, तर भूपेन्द्र रिसले झन् आगो भइसकेका थिए। मलाई ढोग्ने, मलाई जिउजिउ गर्ने ती कर्मचारीहरूसँग मैले माग्ने जसरी यसरी पैसा माग्दै हिँड्नु पर्यो अनि पैसा तिर्नु पर्यो। तिमीले आफ्नो श्रीमानको इज्जत गर्न नै जानेनौ। मान्छेहरू त आफ्नो श्रीमानलाई राजा बनाएर अनि आफू रानी बनेर राख्छन्, तर तिमीले त आफ्नो श्रीमानको सम्मान समेत गर्न आएन। तिम्रै कारणले गर्दाखेरि आज यो दिन देख्नु परेको छ। अब भने कहिले पनि मलाई नसोधिकन एक रुपियाँ समेत खर्च गर्ने होइन, नत्र भने निकै नराम्रो हुन्छ भन्दै भूपेन्द्रले त्यहाँनिर भने आफ्नै श्रीमतीसँग कुरा गर्छन्। यसरी अहिले भने भूपेन्द्र अनि भुन्टी बीच त्यहाँनिर फेरि पनि ठुलो विवाद पर्छ। उनीहरूको झगडा परि नै रहँदा कसैले भूपेन्द्रको मुखैमा पैसाको बिटोले हान्छ अनि पैसा चारैतिर छरिन्छन्। साथीहरू, यसरी भूपेन्द्रको मुखैमा पैसाको बिटा हान्ने को होला त? तपाईहरुलाई के लाग्छ? के भुन्टीलाई साथ अनि सहयोग दिनको लागि सुकुमाया आएकी हुन् त पैसा लिएर, कि विगतमा जुन डन दिदीले भुन्टीलाई सहयोग गरेकी थिइन् त्यही डन दिदी आएकी हुन्? तपाईहरुलाई के लाग्छ? आफ्नो मनमा लागेका विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।